जीवन जिउनको लागि अक्सिजनको आवश्यकता पर्दछ, त्यस्तै जीवन जिउनको लागि शिक्षाको पनि आवश्यकता पर्दछ। नेपाललाई विश्वगुरु भनेर भनिन्छ। नेपाल एउटा पुरा विश्वमा विश्वगुरुको नामले चिनिने गर्थ्यो, तर दिन प्रतिदिन यो संस्कृति हाम्रो हराउँदै गइरहेको छ। किनभने यो शिक्षामा बढ्दो महँगाईको कारण यो हाम्रो अब नेपाल विश्वगुरुभन्दा धेरै नै पछाडि परिसकेको छ। जसकारण म नेसनल लेभलमा कुराहरू सोच्छु र नेसनल लेभलमा कुराहरू सोचेर म चाहन्छु तरकारी बेच्न, तरकारी जो बेचिरहेछ त्यसको छोराछोरी पनि शिक्षामा आओस्, जुन मिस्त्री छ राजमिस्त्री उसको पनि छोराछोरी शिक्षामा आओस्, हरेक त्यो घरबाट शिक्षामा आओस् मानिस कि जहाँ उसले सोचेको पनि छैन कि त्यहाँ म शिक्षित हुन्छु भनेर, त्यो हरेक घरबाट शिक्षित गर्नको लागि मैले आफ्नो यो युट्युब च्यानल खोलेको छु। र म यस्तो सेना तयार गरिरहेछु, म आफ्नो यो युट्युबमा यस्तो सेना तयार गर्दैछु जुन सेना बिना हतियारले त्यो कलमले लड्ने गर्छ। बिना हतियारले मुगलहरू भारतमा शासन गरेका थिए, उनीहरूले तलवारबाट के गरेका थिए, आक्रमण गरेका थिए। तर अङ्ग्रेजहरूले भारतमा शासन गर्यो भने उनीहरूले केले आक्रमण गरेका थिए, पेनले आक्रमण गरेका थिए। जसकारण यो भनेको पेनको ताकत तरवारको ताकतभन्दा हजारौँ गुणा बढी हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ नेपालमा पाइने सर्पहरूको प्रजाति, त्यस्तै विश्वका 5 ठुला सर्पहरू, सर्प पाइने देशहरू र सर्प नपाइने देशहरू, र सर्पले टोक्दाखेरि सर्वप्रथम कहाँ हाम्रो शरीरको कुन ठाउँलाई यसले नष्ट पार्छ र विश्वको सबैभन्दा ठुलो प्रजातिका सर्पहरू कुन कुन देशमा पाइन्छ, यसैको बारेमा चर्चा परिचर्चा गर्छु। र अन्तमा म बताउँछु इच्छाधारी नाग वास्तवमा हुन्छ कि हुँदैन, इच्छाधारी नागिन हुन्छ कि हुँदैन, के वास्तवमा मणि जस्तो शब्द पनि केही प्राचीन कालदेखि आइरहेको छ, हामी दन्त कथामा पनि सुनेका छौँ, एसियाली कथाहरूमा पनि सुनेका छौँ, के वास्तवमा इच्छाधारी नाग र नागिन अहिले पनि छ कि छैन? ल यसैको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। सर्वप्रथम सर्पले टोक्दाखेरि हेमोटोक्सिन अनि न्युरोटोक्सिन दुईटा कुरा ध्यान दिएर सुन्नुहोला। सर्पले टोक्दाखेरि हेमोग्लोबिनलाई गाढा बनाइदिन्छ, हेमोग्लोबिन जमाइदिन्छ र एउटा हुन्छ ब्रेन भनेको नर्भस सिस्टमलाई नै नष्ट गरिदिन्छ। त हेमोग्लोबिनलाई गाढा गरिदियो त्यसलाई हेमोटोक्सिन भनिन्छ। त्यस्तै न्युरोटोक्सिन भनेको के हुन्छ, यो ब्रेनलाई नै सुस्त पारिदिन्छ, ब्रेन नै काम गरेर छोडिदिन्छ। न्युरोमा एट्याक गर्नाले यसलाई न्युरोटोक्सिन भनेर भनिन्छ र हेमोग्लोबिनलाई गाढा गरिदिन्छ, जमाइदिन्छ, त्यसलाई होमोटोक्सिन भनेर भन्ने गरिन्छ। र नेपालमा सर्पहरूको प्रजातिको कुरा गर्ने हो भने कुल नेपालमा 80 देखि लिएर 90 प्रजातिका सर्पहरू पाइन्छ। ती प्रजातिहरू कुन कुन हुन् र 5वटा प्रजातिको म नाम लेख्छु, सबैभन्दा विषालु प्रजातिको नाम लेख्छु र त्यसले टोकिसकेपछि कति मिनटदेखि लिएर कति घन्टासम्म मानिसको मृत्यु हुन्छ त्यो समेत पनि तपाईँलाई म बताउँछु। यो च्यानल हरेक स्टुडेन्ट्सको हो, यो च्यानल भनेको हरेक गरिब विद्यार्थीको, यो च्यानल कुनै एसीमा बस्नेको लागि होइन, यो च्यानल चाहिँ चार चक्काले घुम्ने विद्यार्थीहरूको लागि छैन, यो च्यानल त्यसको लागि हो जुन शिक्षा लिन चाहिरहेछ तर पैसा पढाइमा बाध्य भइरहेको छ। म प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। नेपालमा कुल कति प्रजातिका सर्प पाइन्छ? 80 देखि 90। नेपालमा यहाँ म लेखिदिरहेछु, नेपालमा कुल कति प्रजातिका सर्प पाइन्छ भने 80 देखि लिएर 85 सम्म। यहाँ लेखिदिरहेछु म, नेपालमा कुल कति प्रजातिको सर्प पाइन्छ भने यसको सही उत्तर छ 80 देखि लिएर 90 प्रजाति। नेपालमा कुल 80 देखि लिएर 90 प्रजातिका सर्पहरू पाइन्छ र सर्पले टोक्दाखेरि हेमोटोक्सिन, हेमोग्लोबिनलाई गाढा गर्छ। सर्पको टोकाइले जुन विष हुन्छ त्यो विषले हेमोग्लोबिनलाई गाढा बनाइदिन्छ, त्यसले भन्छ हेमोटोक्सिन। हेमोटोक्सिन, हेमोटोक्सिन यो भनेको हेमोग्लोबिनलाई के गरिदिन्छ, गाढा गरिदिन्छ। त्यस्तो हुन्छ न्युरोटोक्सिन। न्युरोटोक्सिन यो के हुन्छ, मस्तिष्कलाई नै बन्द गरिदिन्छ। ठिक छ, त्यसैले हेमोटोक्सिन र न्युरोटोक्सिन यो दुईटा धेरै नै घातक हो र यसपछि मानिसको के भइहाल्छ, मृत्यु भइहाल्छ। स्नेकले जुन टोक्छ अनि टोकिसकेपछि जुन उसले विष फाल्छ त्यसले भन्छ स्नेक भेनम, स्नेक भेनम भनेर भनिन्छ, भेनम, स्नेक भेनम।
स्नेक भेनम भनेको के हो सर? स्नेक भेनम भनेको सर्पले वा भनेको जोटिक्स पनि भनिन्छ, जोटिक्स, जोटिक्स दुइटैमा कुनै पनि स्नेक भेनम वा जोटिक्स भनेर पनि यसलाई भनिन्छ। यसैलाई हटाउनको लागि यो सर्पलाई एन्टी स्नेक भेनम दिइन्छ। एन्टी भनेको त्यसको विपरीत भाइरस, भाइरसको विपरीत एन्टीभाइरस। त्यस्तै स्नेक भेनम भनेको त्यसले विषलाई भनिन्छ। वैज्ञानिक भाषामा सर्पले टोक्दाखेरि जुन विष फाल्ने गर्छ त्यसलाई भनिन्छ स्नेक भेनम। अनि स्नेक भेनमलाई स्नेक भेनम हुन्छ, त्यसबाट बच्नको लागि हामीले एन्टी स्नेक भेनम चाहिँ दिनुपर्छ। ठिक छ। अब नेपालमा कति प्रजातिका सर्प भने कुल 80 देखि लिएर 90 प्रजाति र नेपालमा पाइने 5वटा यस्तो रहेको छ। नेपालमा पाइने पाँचवटा अति विषालु सर्प, अति विषालु सर्पका प्रजाति। नेपालमा पाइने पाँचवटा अति विषालु सर्पको प्रजातिको बारेमा हामी कुराकानी गर्छौँ। एकमा हुन्छ गोमन। गोमन भनेको हामी गाउँघरमा गोमन भनेको गहुँलाई भनिन्छ, तराईतिर गोमन भनेको गहुँन। गोमन भनेको नेपालमा पाइने सबै प्रजातिको सर्पहरूमध्ये सबैभन्दा खतरनाक हुन्छ। यो चाहिँ 30 मिनटदेखि लिएर 7 घन्टासम्म मानिसको मृत्यु भइहाल्छ। 30 मिनटदेखि लिएर 7 घन्टासम्म मानिसको मृत्यु, सम्ममा मानिसको मृत्यु भइहाल्छ। मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ, मृत्यु भइहाल्छ। गोमन सर्प टोक्यो, समयमा उपचार भएन भने 30 मिनटदेखि लिएर 7 घन्टासम्म मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ। नेपालमा पाइने यो पाँचवटा अति विषालु सर्पहरूमा सबैभन्दा बढी विषालु चाहिँ यहीँ रहेको छ र यो श्वास प्रश्वास प्रणालीले के बनिदिन्छ? बन्द गरिदिन्छ। गोमन सर्प जब टोक्छ भने मान्छेलाई श्वास प्रश्वास प्रणाली जुन श्वास लिइरहनु भएको छ त्यो श्वास प्रश्वास प्रणालीले यसले के गरिदिन्छ? बन्द गरिदिन्छ, जसकारण अक्सिजनको कारणले हामीले के भइहाल्छ? हाम्रो मृत्यु भइहाल्छ। त्यस्तै अब 2 नम्बरमा के पर्छ भनेको करेत भन्छ। करेत, करेत, करेत भनेको करेत सर्प, हामी यसलाई मधेसतिर करैत भन्छौँ। यो भनेको 1 घन्टादेखि लिएर 12 घन्टासम्म, 1 घन्टादेखि लिएर 12 घन्टासम्म मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ। र करेत सर्प अधिकांश गरेर रातिको सुत्ने बेलामा टोक्छ, रातिको बेलामा यो टोक्छ, रातिको बेलामा टोक्ने गर्छ अधिकांश। यो दिनमा त्यति टोक्दैन, तर राति सुत्ने बेलामा यो सबैभन्दा बढी एट्याक गर्छ। त्यसपछि एउटा हुन्छ राजगोमन। राजगोमनको राजगोमन, राजगोमन, गोमन सर्पमा राज गर्ने भएकोले यसलाई राजगोमन भनिन्छ। र यो 30 मिनटदेखि लिएर 2 घन्टामा मानिसको मृत्यु भइहाल्छ। 30 मिनटदेखि 2 घन्टामा मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ राजगोमन टोकेपछि। त्यस्तै एउटा हुन्छ Russell viper, sorry Russell viper. Russell viper पनि नेपालमा पाइने एउटा धेरै नै ठुलो सर्प, यो विषालु सर्पहरूमध्ये रहेको छ र यो 1 घन्टादेखि लिएर 24 घन्टामा मानिसको मृत्यु भइहाल्छ। 1 घन्टादेखि लिएर 24 घन्टाको बिचमा मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ। र यसले रक्त सञ्चारले नै के गरिदिन्छ? ब्लक गरिदिन्छ। सर्कुलेसन सिस्टम जुन छ यसले नै रसेल भाइपर यदि टोक्यो भने सबभन्दा पहिले उसले के गर्छ? यो भनेको यो रक्त सञ्चारले नै के गरिदिन्छ? बन्द गरिदिन्छ। रक्त सञ्चारले नै के गरिदिन्छ? बन्द गरिदिन्छ। रक्त सञ्चार बन्द भएको कारणले मानिसको के भइहाल्छ? मृत्यु भइहाल्छ। यो थियो नेपालमा पाइने अति विषालु सर्पहरू, जसमा सबैभन्दा प्रथममा गोमन, करेत, राजगोमन र रसेल भाइपर चाहिँ पाइन्छ। अब हामी अलिकति कुरा गरौँ प्रजातिको आधारमा। प्रजातिको आधारमा सर्प पाइने बढी 5 देश, 5वटा यस्तो देशमा बताउँछु जहाँ धेरैभन्दा धेरै प्रजातिका सर्पहरू पाइन्छ। सबैभन्दा बढी प्रजातिका सर्प चाहिँ कहाँ पाइन्छ? मेक्सिकोमा पाइन्छ, त्यसपछि ब्राजिलमा पाइन्छ, त्यसपछि इन्डोनेसियामा पाइन्छ, त्यसपछि इन्डियामा पाइन्छ र त्यसपछि कोलम्बियामा पाइन्छ। भनेको मेक्सिकोमा सबभन्दा बढी भनेको 438 प्रजाति, ब्राजिलमा 420 प्रजाति, इन्डोनेसियामा 376 प्रजाति, इन्डियामा 305 प्रजाति र कोलम्बियामा भनेको 301 प्रजातिको के पाइन्छ? सर्प पाइन्छ। हामी यसकै बारेमा चर्चा परिचर्चा गर्छौँ। विश्वमा सबैभन्दा बढी प्रजाति भनेको 438 प्रजातिका सर्पहरू मेक्सिकोमा पाइन्छ। हेर्नुहोस् त, हेर्नुहोस्, विश्वमा यस्तो हामी यसरी लेखौँ, प्रजातिको आधारमा सर्प बढी पाइने देशहरू। प्रजातिको आधारमा बढी सर्प पाइने 5 देशहरू। प्रजातिको आधारमा बढी सर्प पाइने 5 देशहरू। सबैभन्दा बढी मैले कसमा भने? सबैभन्दा बढी मेक्सिको, त्यसपछि ब्राजिल, मेक्सिकोमा, त्यसपछि ब्राजिल, ब्राजिलमा सबभन्दा बढी मेक्सिकोमा पाइन्छ, त्यसपछि ब्राजिलमा, त्यसपछि इन्डोनेसिया, त्यसपछि भनेको इन्डिया भनेको भारतमा, त्यसपछि कोलम्बिया, इन्डिया, त्यसपछि कोलम्बिया बियामा पाइन्छ। यति मात्र भनेर हुँदैन, हामी यसको प्रजातिको प्रकार पनि याद गर्नुपर्छ। 438 यहाँ पाउँछ, यहाँ 420, कोलम्बियामा 420 पाउँछ भने इन्डोनेसियामा 376, इन्डोनेसियामा 300 कति पाउँछ? 76 भनेको 305 यहाँ इन्डियामा, र कोलम्बियामा पनि विश्वको टप 5मा पर्छ भने यहाँ 301। तर एउटा यहाँ मुख्य कुरा के छ, यो प्रजाति रहेको छ, प्रजातिको सर्प पाइन्छ। हेर्नुहोस् त, मेक्सिकोमा सबैभन्दा बढी प्रजातिको 438 प्रजाति, ब्राजिलमा 420 प्रजाति, इन्डोनेसियामा 376 प्रजाति, इन्डियामा 305 प्रजाति र कोलम्बियामा 301 प्रजाति। यति भए बापत पनि संसारमा सबैभन्दा बढी विषालु सर्प पाइने देश भनेको अस्ट्रेलिया। प्रजातिको हिसाबमा यहाँ कम प्रजाति पाइन्छ। अस्ट्रेलियामा लगभग लगभग 215 प्रजातिको सर्पहरू मात्र पाइन्छ। तर विश्वमा सबैभन्दा बढी विषालुको सर्प पाइने प्रजाति भनेको कहाँ पाइन्छ? अस्ट्रेलियामा, जसले एक देश एक महादेश पनि भनिन्छ, प्रकृतिको वरदान पनि भनिन्छ, मानिसभन्दा बढी भेडा भएको र उनको घर भएको पनि भनिन्छ, कंगारूहरूको साम्राज्य भएको पनि हामी भन्छौँ। त्यस्तै अस्ट्रेलियालाई भनिन्छ एक देश एक महादेश र विश्वको सबैभन्दा सानो महादेश पनि रहेका छन्। संसारका सबैभन्दा बढी विषालु सर्प पाइने देश भनेको अस्ट्रेलिया। यहाँ लेखिदिरहेछु, संसारको सबैभन्दा बढी विषालु सर्प पाइने देश भनेको कुन रहेको छ? अस्ट्रेलिया। अस्ट्रेलिया रहेको छ। यहाँ 215 प्रजातिको मात्र सर्प पाइन्छ। 215 प्रजातिको सर्प पाइन्छ, जसमध्ये विश्वकै सबैभन्दा बढी खतरनाक विषालु सर्प चाहिँ कहाँ पाइन्छ? अस्ट्रेलियामा पाइने गर्छ। अब हामी अलिकति कुरा गरौँ विश्वका 5 लामो सर्पहरू। अब अलिकति हुन्छ नि त लामो सर्प, सबैभन्दा लामो मनमा उठेको होला प्रश्न, सबैभन्दा लामो सर्प कुन छ? त विश्वको सबैभन्दा लामो सर्प हामीले जालीदार अजिङ्गरलाई, यो अजिङ्गरका पनि धेरै प्रजाति हुन्छ। जालीदार अजिङ्गर भनेको विश्वको सबैभन्दा लामो सर्प हो, 16 देखि लिएर 20 फिटसम्म हुन्छ। त्यसपछि हरियो अनाकोन्डा हुन्छ, 15 देखि 17 फिटको हुन्छ। त्यसपछि बर्मर भनेको अजिङ्गरको प्रजाति हो, 10 देखि 16 फिट हुन्छ। त्यसपछि इन्डियन अजिङ्गर हुन्छ, 9 देखि 14 फिटसम्म हुन्छ। त्यसपछि राजगोमन भनेको 10 देखि 13 हुन्छ। इन्डियामा पाइने भनेको सर्पहरूमा सबैभन्दा ठुलो चाहिँ राजगोमन, यो 10 देखि लिएर 13 फिट भनेको यो के हुन्छ? लामो लामो हुन्छ। यो मान्छेभन्दा पनि ठुलो ठुलो हुन्छ। अब यसको बारेमा अलिकति हामी कुराकानी गरौँ। 5 लामो सर्प, विश्वमा पाइने 5 लामो सर्प हेर्नुहोस् त, विश्वमा 5 लामो सर्प पाइने, यस्तो पनि हेर्दा हुन्छ, लामो 5 लामो सर्पहरू, विश्वमा 5 लामो सर्पहरू हामी पढौँ। विश्वमा 5 लामो सर्पहरू, सबैभन्दा पहिला जालीदार अजिङ्गर, जालीदार अजिङ्गर, अजिङ्गर, जालीदार अजिङ्गर सबभन्दा लामो रहेको छ। यो 16 देखि लिएर 20 फिटसम्म हुन्छ, 16 फिटदेखि लिएर 20 फिटसम्म यो हुन्छ।
जालीदार अजिङ्गर यो 16 देखि लिएर 20 फिटसम्म यो हुन्छ। त्यसपछि हरियो अनाकोन्डा, हरियो अनाकोन्डा, हरियो अनाकोन्डा यो दोस्रो लामो रहेको छ। यो 15 देखि 17 फिट लामो हुन्छ, 15 देखि लिएर 17 फिट लामो हुन्छ यो विश्वमा। त्यसपछि तेस्रोमा हुन्छ यो भनेको बर्मिज अजिङ्गर, बर्मिज अजिङ्गर, अजिङ्गर यो भनेको तेस्रो लामो रहेको छ र यो चाहिँ सरदर 10 देखि 16 फिटसम्म हुन्छ, 16 फिट हुन्छ। त्यसपछि 4 नम्बरमा हुन्छ इन्डियन भनेको भारतीय मुलुकको भारतीय अजिङ्गर, इन्डियन अजिङ्गर, भारतीय अजिङ्गर पनि लेख्दा हुन्छ। यो सामान्यतः 10 देखि 16, सरी 9 देखि 14 फिटसम्म हुन्छ, फिटसम्म हुन्छ। र लास्टमा कुन आउँछ? यो भनेको राजगोमन, राजगोमन यो नेपालमा पनि पाइन्छ राजगोमन। राजगोमन 9 देखि 14 फिटसम्म हुन्छ, सामान्यतः 9 देखि 14 फिटसम्म यो हुन्छ। हेर्नुहोस् त, विश्वमा 5 लामो सर्पहरू जालीदार अजिङ्गर, हरियो अनाकोन्डा, बर्मिज अजिङ्गर, भारतीय अजिङ्गर र राजगोमन भनेको यो विश्वको 5 यो भनेको लामो सर्पहरू रहेका छन्। अब सर्प नपाइने देशहरू, विश्वमा यस्तो देशहरू छ जहाँ सर्प चाहिँ पाइरहेको छैन। सर्प नपाइने देशमध्ये एकमा यो धेरैचोटि लोकसेवा आयोगमा सोधेछ, सर्प नपाइने देशहरू, सर्प नपाइने देशहरू, सर्प नपाइने देशहरू कुन देशमा सर्प पाइँदैन त? सबभन्दा पहिला आयरल्यान्डमा, आयरल्यान्डमा सर्प चाहिँ पाउँदैन आयरल्यान्ड। त्यसपछि न्युजिल्यान्ड, न्युजिल्यान्ड, त्यसपछि आइसल्यान्ड, आइसल्यान्डमा पनि के हुन्छ? सर्प चाहिँ पाउँदैन आइसल्यान्ड। त्यसपछि केप भर्डे, यो पनि एउटा टापु नै हो, केप भर्डे पनि एउटा टापु नै, यहाँ चाहिँ सर्प चाहिँ पाइरहेको छैन। आयरल्यान्ड के थियो कि आयरल्यान्ड एउटा पहिला टापु थियो। पृथ्वी जब निर्माण भयो भने आयरल्यान्ड के भयो? अरू टापु, यो टापुसँग अलग भयो, यो पृथ्वीभन्दा के भयो? अलिकति अलग भयो, जसकारण पृथ्वीसँग यसमा सम्पर्क नै छैन टापुहरूसँग, जसकारण यहाँ सर्पहरू पाइरहेको छैन। कहाँ? आयरल्यान्डमा। त्यसपछि न्युजिल्यान्डमा सर्प पाल्न मनाही छ, त्यहाँ सर्प चाहिँ पाउँदैन। आइसल्यान्डमा धेरै चिसो भएको कारणले चाहिँ सर्प पाइँदैन। र केप भर्डेमा न्याउला भनेको नेउर हामी भन्छौँ गाउँघरमा, न्याउलाको प्रकोप बढी भएको कारणले त्यहाँ केप भर्डेमा एउटा पनि सर्प चाहिँ पाइँदैन। सर्प नपाइने देशहरू यो चाहिँ रहेको थियो। भने भर्खर मैले तपाईँले बताएँ, सर्प टोक्दाखेरि हेमोग्लोबिनलाई गाढा गरिदिन्छ, जसकारण हेमोटोक्सिन, र एउटा किसिमको सर्प टोक्दाखेरि के हुन्छ? ब्रेनलाई नै काम गर्न छोडिदिन्छ, न्युरोमा एट्याक गर्छ, जसलाई न्युरोटोक्सिन भनेर भनिन्छ। र सर्पले काटिसकेपछि टोकिसकेपछि जुन विष फाल्ने गर्छ त्यसले भन्छ स्केन भेनम भनेर भनिन्छ। त्यसैले हामीलाई मार्नको लागि स्केन भेनमलाई मार्नको लागि एन्टी स्केन भेनमको हामी के गर्छौँ? प्रयोग चाहिँ गर्छौँ। इच्छाधारी नाग र नागिन मात्र किताबमा छ, इच्छाधारी नाग र नागिन मात्र तपाईँको सोचमा छ, तपाईँको विचारमा छ। इच्छाधारी नाग नागिन भनेको मात्र दन्तकथामा छ। इच्छाधारी नाग नागिन गीता रामायण कुरानमा मात्र रहेको छ। इच्छाधारी नाग र नागिन वास्तवमा कुनै पनि देशमा रहेको छैन, न यस्तो कुनै कुरा छ जसले मनीले पनि आजको समेत वैज्ञानिक युगमा जनाउँछ। सर्पसँग बच्ने हामीलाई बच्नुपर्छ, किनभने सर्पलाई थाहा हुँदैन कि सर्पलाई थाहा छैन कि म टोकिसकेपछि मान्छेको के हुन्छ? मृत्यु हुन्छ। सायद सर्पलाई थाहा भइहाल्छ कि म टोके, मेरो टोकाइबाट मान्छेको मृत्यु हुन्छ, सायद त्यो पनि टोक्न सक्दैन थियो। शिक्षा एउटा यस्तो हतियार हो भनेको कलमको ताकत र पेन, कलमको ताकत र तलवारको ताकतको मैले कुरा गरेका थिएँ। तलवारको ताकतले हामीले बढी लिन सक्दैनौँ, तर कलमको ताकत भनेको धेरै ठुलो कुरा रहेको छ। र तलवारलाई तपाईँले मानिसले मार्नुहुन्छ भने मानिस तपाईँलाई केस गरिदिन्छ, मुकदमा गरिदिन्छ। पेनले मार्नुहुन्छ भने कुनै पनि केस र मुकदमा चाहिँ लाग्दैन। यो यस्तो हतियार हो कि मेडल डिटेक्सनमा पनि यसको चाहिँ आउँदैन। जसकारण च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। नमस्ते।